अलराइट साथीहरू, मेरो जीवनयापन देखाउने क्रममा आज चाहिँ म हाम्रो इटहरी तरहरादेखि कमसेकम पनि 3 किलोमिटर पश्चिमतर्फ रहेको भवानीपुर भन्ने ठाउँमा म आएको छु। अनि हाम्रो विशेष गरेर आजको समयमा चाहिँ जेनजी पुस्तालाई चाहिँ मैले भेटेको छु। फेरि यता चाहिँ मेरो छोराको साथी रहेछ, यहाँ छोराको साथीहरू रहेछ, जोएलको साथी रहेछ। अनि जोएललाई पनि म भन्न चाहन्छु, आज मैले चाहिँ नानीहरूलाई भेटेको छु, तिम्रो साथीहरू, अनि मलाई खुसी लागेको छ। र तिमीहरूसँग, यिनीहरूलाई सबैलाई भन्छु म, तिमीहरूसँग साथी जस्तै भएर बाँच्न सकौँ, मेरो उद्देश्य यही हो। अहिले जिन्दगी आनन्द तरिकाले बिताउने तरिका म सिक्दैछु बाबु, होइन? अनि तिमीहरूले पछिको समयमा जिन्दगी बुझ्दै लान्छौ, स्टडी गर्दै लानुपर्छ जिन्दगीलाई पनि। अब सबै कुरो पैसाले मात्र जिन्दगीलाई बनाउने होइन, हो पैसाको घटीमा पनि जिन्दगी बनाउनु चाहिँ सिक्नुपर्छ तिमीहरूले, होइन? जिन्दगीको अर्थ के हो भन्ने कुराहरू चाहिँ बुझ्दै लानु, होइन? अनि यो समयमा, आजको समयमा यहाँ यताबाट बताइदिनु, सङ्गम दर्जी।
मेरो खबिन्द्र राई। मेरो न्युज राई।
एन्जल राई। विजय राई।
विजय। मेरो चाहिँ उद्देश्य चाहिँ साथीहरू, अब यो यसरी कुर्ताल गर्दैछु म। म चाहिँ यसरी चाहिँ रहन पाऊँ, अबको बाँकी जीवनहरू चाहिँ यसरी रहन पाऊँ, यसरी रहन सकौँ। मैले आज यसरी यो पुस्तासँग भेटेँ, छोराको साथीहरू रहेछ। म त प्रायः अब यस्तै युवाहरूसँग मिलेर अब बाँच्न सकौँ भनेर नै म अब प्रयास गरिरहेको छु। अनि खुसी लाग्छ यस्तो युवाहरू भेटेर। यी युवाहरूले चाहिँ जिन्दगीहरूलाई चाहिँ बुझ्दै लगेको चाहिँ हामीलाई राम्रो, होइन दिपक? यो उनीहरूले बुझ्न पनि अति आवश्यक हो। हुन्छ, आजको दिनमा यस्तै गरी समयहरू बिताइरहेको छु। हामी यो वरिपरि एकपटक देखाइदियो त, यो माहौलमा चाहिँ हामी आज बसिरहेछौँ। हरियाली माहौल छ, यहाँ पोखरी छ यतापट्टि, अनि लुगा धुने ठाउँ पनि रहेछ।
हामी अब यो हप्ता यस्तै भयो, अर्को हप्ता अलिकति व्यवस्थित तरिकाले अलिक चाँडै पनि आउँछौँ। आज हामी यसरी गाउँ लगाएको हुँदै यहाँ दाइलाई मैले भनेको, दाइ म तपाईँ यस्तो दामी शान्ति हुने ठाउँमा लाग्छु। यहाँ दाइ।
हुन्छ प्रिय मित्रहरू, यो छोटो भिडियोसँगै एउटा मैले विशेष गरेर जीवनयापनहरू देखाउने गर्छु। अनि पछि मैले बार बार तपाईँहरूलाई भनिरहेको छु, पछिको समयमा पनि मैले हेर्दा पनि म आफैलाई आफै खुसी हुन सकौँ भन्ने हिसाबले, अथवा मेरो छोरा नातिहरूले चाहिँ यो भिडियो हेरुन्, अवलोकन गरून्, यो भिडियो मार्फत मेरो छोरा नातिहरूले चाहिँ बाजे बाउ कसरी जिउँदैछ भन्ने शैलीहरू सिकुन् भन्ने तरिकाले चाहिँ म भिडियो बनाउने गर्छु यादगारको निम्ति। सो आज यहाँ आइपुगेको छु, नानीहरूसँग भेटेँ। हुन्छ, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। May you have a good day.